सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो फिदिममा 14 वर्ष पहिला यो महानन्द पुरस्कार समारोह भएको थियो 2066 सालमा। त्यति बेला आएको थिएँ र आज आएको छु। अब यो म जन्मेको ठाउँ यहाँभन्दा अलिक पर हिल्याङ गाउँ विकास समिति अचेल हुन्छ, पहिला अमरपुर भन्थे। 2017 साल साउन 2 गते त्यहाँ जन्मेँ। 2024 साल पुस 8 गते, पुस 9 गते बेलुका बसाइ हिँड्दै हिँड्दै यो हेवा खोलाको पारिपट्टिको बगरमा बास बसेको मलाई थाहा छ। र भोलि बिहान फिदिम बजारमा आएर बुवाले एउटा घरमा 8 आनामा 50 दाना सुन्तला किनेर हामीलाई खुवाएको थियो। यो फिदिमसँगको मेरो संस्मरण चाहिँ त्यो 50 दाना सुन्तलासँग जोडिन्छ। त्यसपछि म एकैचोटि 2036 सालमा साह्रो धेरै हामीलाई बौद्ध लाग्यो। अनि इलाम क्याम्पस पढ्दै गरेको म र एकजना साथी बौद्धको पक्षमा प्रचार गर्दै आफू जन्मेको ठाउँ आउन भनी यो फिदिम निक्लिँदै हामी अमरपुर गयौँ। यसरी चाहिँ म आफै जन्मेको ठाउँ भए पनि यहाँ मेरो उपस्थिति धेरै कम छ। तर सपनामा पनि देख्दा चाहिँ तमरको किनारतिर घुमेको फलाटेको बँदेराको सम्झनाहरू आउँछन् अहिले पनि। र पाँचथर जिल्ला खासमा यो जिल्ला मात्र होइन, यो नेपाली भाषा र साहित्यको एउटा राजधानी हो। किनभने यो जिल्लाले नेपाली साहित्यको सबभन्दा ठुलो संस्था नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति यो जिल्लाले पायो। यो जिल्लाले भानुभक्त पोखरेल जस्ता महाकवि पायो, खगेन्द्र सङ्ग्रौला जस्ता विचारकहरू पायो, पुष्प थाम्सुङ जस्ता कवि पायो। यो जिल्लाले गोविन्दराज भट्टराई जस्ता समालोचकहरू पायो। यस्ता कैयौँ नामहरू गन्न थाल्यौँ भने हामीले धेरै धेरै नामहरू यो जिल्लासँग जोड्न सक्छौँ। पछिल्लो पुस्ताका भाइहरू धर्मेन्द्र नेम्बाङ यहीँ अगाडि हुनुहुन्छ, अरू धेरै भाइहरू सबैको नाम म लिन्न, हामी सबैलाई थाहा छ। यो विचार जन्माउने जिल्ला हो। यही जिल्ला हो जसले तेस्रो आयाम जन्मायो, रङ्गवाद जन्मायो, सृजनशील अराजकता जन्मायो, उत्तरवर्ती सोच भन्यो, प्रकारले लेखौँ र सोचौँ भन्ने चिन्तनको सुरुवात पाँचथरले नै गर्यो। आज जुन संस्थाको आधार ब्यानरमा यहाँ यति राम्रा कामहरू भए, अमर नेम्बाङ स्वर्गीय चाहिँ म भन्दिनँ, किनभने स्वर्गीय चाहिँ शरीर मात्रै हुन्छ, योगदान चाहिँ स्वर्गीय हुँदैन। हामीले अमर नेम्बाङलाई उहाँको शरीरसँग जोडेर होइन, योगदानसँग जोडेर सम्झेकोले उहाँ स्वर्गीय होइन खासमा। त अमर नेम्बाङको नाम फेरि साहित्यमा कसरी जोडिन्छ भन्दा उहाँका आफ्नै किताबहरू पनि छन्। सम्झनाको तरेली भन्ने कविता, के अरे संस्मरण सङ्ग्रह, त्यसले झापाबाट एउटा राम्रो पुरस्कार पाएको थियो, मलाई सम्झना छ। ती अमर नेम्बाङ नेपाली साहित्यको पहिलो काव्यिक आन्दोलन तेस्रो आयाम पत्रिकाको प्रकाशक चाहिँ अमर नेम्बाङ हुनुहुन्थ्यो, जसको सम्पादक चाहिँ तिलविक्रम नेम्बाङ बैरागी काइँला हुनुहुन्थ्यो। त्यो काम दार्जिलिङबाट भयो, उहाँहरू पढ्न गएको ठाउँबाट भयो। 2020 साल जेठ महिनामा तेस्रो आयाम भन्ने पत्रिका प्रकाशन भयो। 15-16 पेजको छ त्यो, साना साना 5 अङ्क प्रकाशित भयो। पहिलो, दोस्रो र तेस्रो सिँगासिँगै छापिए, चौथो र पाँचौँ अङ्क संयुक्त भयो। चारवटा किताब छन्, 5 अङ्क मानिन्छ। र त्यो चाहिँ जेठदेखि भदौसम्ममा खालि 5 अङ्क छापिएर अड्क्यो तेस्रो आयाम भन्ने पत्रिका। पत्रिका छापिन अड्क्यो, विचार अड्केन। त्यो विचार हिँड्दा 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 यहाँसम्म आइपुगेको छ। आयामबाट हिँड्दै गयो, लीला भनौँ, लीलामा पुग्यो, लीला लेखनमा पुग्यो। तेस्रो आयाम भने पनि, लीला लेखन भने पनि त्यसको धरातल एउटै थियो।
विचारको आन्दोलन थियो साहित्यमा, नयाँ कसरी लेख्ने, नयाँ चेतलाई कसरी हाल्ने, नत्र भने त्योभन्दा अगाडि नेपाली भाषामा मात्रै आन्दोलन भएको थियो झर्रोवादी आन्दोलन 2012 सालमा, जति बेला उहाँहरूले भन्नुभएको थियो नेपाली भाषामा आगन्तुक शब्द धेरै आए, उर्दूबाट, फारसीबाट, अङ्ग्रेजीबाट, हिन्दीबाट, संस्कृतबाट अत्यधिक अरू भाषाका शब्द आए, हाम्रो नेपाली भाषा खासमा हाम्रो शुद्ध भाषा हुन सकेन। त्यसकारण हामी हाम्रा ठेट शब्दहरूको प्रयोग गरौँ भनेर तारनाथ शर्माहरूले सुरु गरेको, बल्लभमणि दाहालहरू अनि बालकृष्ण पोखरेलहरूले सुरु गरेको झर्रोवादी आन्दोलन 12 सालको थियो, त्यो भाषा आन्दोलन थियो। तर साहित्यको सिर्जनाको विचारको आन्दोलन 2020 सालबाट तेस्रो आयामबाट सुरु भयो र त्यो आन्दोलनको निरन्तरता हुँदै जाँदा अहिले रङ्गवाद, सृजनशील अराजकता, उत्तरवर्ती सोच हुँदै अगाडि बढेको छ र यी सोचहरूका आधारमा धेरै किताबहरू आएका छन्। यहाँ अहिले मसँगै सम्मानित हुनुभएको भाइ स्वप्निल स्मृति, सुरुमा उहाँले आफ्नो नामको अगाडि सो लेखेको थियो। मेरो घरमा सानो, अहिले त मोटो ठुलो भएको छ, सानो भाइ बिर्तामोड मेरो घरमा आउँदाखेरि ए भाइ यो सो चाहिँ किन लेखेको हो भनेको थिएँ। खै उसले के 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 भनेर व्याख्या गरेको थियो त्यो सो स्वर्गीय स्वप्निल स्मृति लेख्दाखेरि। पछि स्वर्गीय होइन भन्ने भयो होला, अहिले लेखेको देख्दिनँ हो कि। तर रङ्गवादी आन्दोलनमा ऊ पनि जोडिया। रङ्गवादीहरूले भिर, भिरै भिर, कोनि के भिरमाथि मात्रै 4-5वटा किताब छन् उहाँहरूका। हरेक किताबको शीर्षकै भिरसँग जोडेको छ क्या। भिरै भिर भनेको भिर भनेको छ, भिरै भिर के के छ, सबै किताबहरू मसँग छन्। त्यो किन भिर? त्यो भिरका बिम्बहरू धेरै छन्, ती अनेक बिम्बहरू जोडिएर ती किताबहरूले भिर चाहिँ छोडेको छैन। धर्मेन्द्र नेमाङले यसको नेतृत्व गरेको हुनाले त्यो भिर के के थियो उहाँलाई पनि थाहा होला। सृजनशील अराजकका भाइहरू आउनुभयो, उहाँहरूले पनि त्यही प्रकारका विचारहरू ल्याउनु भयो। 60को दशक नेपाली कविताको 60को दशक आन्दोलनको दशक थियो। राजनीतिक आन्दोलनले गति लिइरहेको बेला, निकास पाइरहेको बेला नेपाली भाषा साहित्यको आन्दोलनमा काव्य र लेखनमा कसरी जानुपर्छ, अब नयाँ के गर्ने त? प्रजातन्त्र पनि आयो, गणतन्त्र पनि आयो, भाषामा के हुनु पर्यो, साहित्यमा के हुनु पर्यो र यो गणतन्त्रले ल्याएको चेतलाई साहित्यले कसरी चाहिँ अगाडि बढाउने हो भन्ने बारेमा जुन आन्दोलित मनस्थिति थियो, त्यो मनस्थितिको नेतृत्व चाहिँ खास तौरमा जहाँ जहाँ बसेको भए पनि पाँच थरेहरूले गरेका थिए। अहिले पनि सगौरव यो कुरा भन्न सकिन्छ र हिसाब गरेर लिएर आयो भनेदेखि विचारको आन्दोलन, नयाँ कुराको खोजीको आन्दोलन चाहिँ पाँचथरमा जन्मिएका प्रतिभाहरूले गरेका हुन्। त्यसकारण पाँचथर एउटा केन्द्र, फिदिम यो केन्द्र, यसले आज यो एउटा संस्थाका माध्यमबाट जुन काम गरेको छ त्यो काम पनि एउटा विशिष्ट काम हो। यो सगौरव एउटा कुरा के भन्न चाहन्छु भने अब हामीले साहित्यमा जे जति गर्दै ल्याएका छौँ, गरिल्याएका छौँ, लेखिरहेका छौँ, तर त्यसमा हामी आएर उभिएका छैनौँ। हाम्रो यात्रा रोकिएको होइन, अघि बढ्ने यात्रा हो। त्यो अघि बढ्ने यात्राको क्रममा नेपालमा राजनीतिक क्रान्ति र आन्दोलनहरूले एउटा गति उचाइ लिएर अब एउटा सिधा बाटोमा हिँडिरहेको बेला छ। अब समस्याहरूलाई समाधान गर्ने बेलाहरू छन्। अब राजनीतिमा अब फेरि विद्रोह, क्रान्ति अथवा कुनै पद्धति फाल्नका निम्ति गर्नुपर्ने ठुल्ठुला आन्दोलनहरू 7 सालदेखि 17 सालपछि, 46 सालपछि, 63 पछि गरेका जस्ता ठुल्ठुला कसैलाई फाल्नुपर्ने आन्दोलनहरू सम्भवतः अब आवश्यक होइनन्। अबको आन्दोलन भनेको हामी भित्रै भएका समस्याहरू फाल्ने, हामीभित्र भएका केही कमी कमजोरी छन् भने, यो व्यवस्थाभित्र आएका केही ऐजरीहरू आएका छन् भने तिनलाई सुधार्ने, फाल्ने, सफा गर्ने आन्दोलन चाहिँ अबको आन्दोलन हो भने साहित्यमा हामीले गर्ने भनेको चाहिँ हामीले अब अन्तर्राष्ट्रिय स्तरमा हाम्रो साहित्यलाई कसरी तुलनात्मक बनाएर लैजाने, प्रतिस्पर्धी कसरी बनाएर लैजाने र अरू विदेशी भाषामा लेखिएका साहित्यहरू सँगसँगै हाम्रो साहित्यलाई कसरी उभ्याउने, त्यो गर्नका निम्ति कस्ता कस्ता वैचारिक आधारहरू समात्नुपर्ने, कस्ता कस्ता लेखन शैली र पद्धतिहरू स्थापना गर्नुपर्ने भन्ने कुरामा चाहिँ छलफल गर्नुपर्ने, विचार विमर्श गर्नुपर्ने, प्रयोगात्मक लेखन गर्नुपर्ने, यी कुरा चाहिँ हाम्रा आजका आवश्यकताहरू हुन् र हामीले यहाँभन्दा अगाडि बढ्नुपर्ने बाटो त्यही हो। मैले त देखेको बाटो के भने जुन दिन मातेको मान्छेको भाषण भनेर बैरागी काइँलाको कविता छापियो 2020 सालको तेस्रो आयाम भन्ने पत्रिकामा। त्यो दिन लेखेको त्यो कविताको विद्रोह आज पनि हामीले पढ्यौँ भने त्यो एकै ठाउँ छ, त्यो त्यतिकै शक्तिशाली भएर उभिएको छ। त्यति बेलै इन्द्रबहादुर राईले लेखेका कथाहरू, ईश्वर बल्लभका कविताहरूले जुन बिम्ब शैली प्रयोग गरेका थिए र जसरी एउटा चेतना ल्याएका थिए, ती चेतनाको निरन्तरतामा हामी अहिले पनि छौँ। र नयाँ भाइहरूले जुन आन्दोलन लिएर आउनुभएको छ, नयाँ रूपहरू, रङ्गवाद, उत्तरवर्ती सोच अनि सृजनशील अराजकता, ती पनि त्यस्ता चिजहरू छन् जसले सशक्त विचार र कृतिहरू दिएका छन् र अघि बढ्ने बाटाहरू अपनाएका छन्। त्यसैले हामीले इतिहासलाई टेक्दै वर्तमानलाई अगाडि बढाउने अबको यात्रा खासमा साहित्यिक यात्रा हो र त्यसमा हाम्रा अग्रज दाजुहरूले जे जे गर्नुभयो त्यसको निरन्तरतामा अझ थप कुरा गर्दै हामी अगाडि जानुपर्छ। त्यो अगाडि जाने नेतृत्व पनि यहाँबाट निक्लिनुभएका भाइहरूले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म।